यो प्रयासले सार्थकता पाउनेछ। यसमा हामी जोडिन्छौँ र अरू धेरै साथीहरू जोडिनलाई म अनुरोध गर्छु। तिन अब जस्तै भाइले कोसिस गरेछ, तपाईँ यो हाम्रै त हो,
त्यही चाहिँ यसबाट चाहिँ तपाईँलाई रुख नकाट्नु भन्ने, रुख जोगाऊ भन्ने मेसेज दिन्छ है।
कन्सेप्ट पनि चाहियो मान्छेलाई, उसँग कन्सेप्ट थियो, त्यसलाई हामीले बढाउने मेहनत गर्ने कोसिस।
हाम्रो इटरीको साथीले चाहिँ ट्याटु हान्नुहुन्छ, उहाँले निशान आर्ट उहाँले नै गर्नुभएको। अनि
तिम्रो एरिया मूल यो हालेको तिमीले
यहाँबाट सुरुवात हो, मैले हानेको।
यसमा अलिक येलो येलो पनि हाल्नु पर्यो। येलो किन थाहा छ, राति गाडी कुद्दा येलो येलो
टल्किन्छ।
यो कलर हानेको तपाईँले?
यो भाइले गरेको
अनि अब यतापट्टि फेरि यसमा एउटा कलर थपिन्छ त्यहाँ अलिकति।
यहाँ रुखमा थप्नु पऱ्यो, रुखमा
रुखमा सबै हुन्छ।
मासतिर थपिन्छ
अब म र मेरो बुढी अनि मेरो दाइ त हुन्छन्, अनि एकजना बहिनी हुनुहुन्छ, प्राय आउनुहुन्न नि त। अब त्यत्रो श्रमदानको लागि मैले कतिपटक उ गरेँ।
श्रमदान तिम्रो गर्दा आएन,
अब फोटो खिच्न चाहिँ
म एकदम
हजुर दाजु,
आउनुहुन्छ।
हेलो।
यो सबै घारीहरू फाड्नु छ।
हामी यहाँबाट अब तल झर्दैछौँ दाजु।
यो मेरो 2 वर्ष अगाडिदेखिको योजना हो। एकचोटि चाहिँ भाइरल पार्ने योजना छ यो ठाउँलाई।
निस्किनु भयो तपाईँ?
अनि सेल्फी यो हुन्छ होइन त, यो जोन हुन्छ होइन त?
यो सेतो यो रुख छ नि, यो रुखमा हालिदिनु,
हजुर, ए लाग्छ यसमा सबै दुईतिरै हुन्छ।
यो दुईतिर
यो अहिले चाहिँ तत्कालै मैले यहाँ मात्रै।
घाँस अलिकति फाँडेर मिलाएर यो गर्दै जाने होइन त।
हजुर, अनि यो रुख मुदी छेउछेउकोमा चाहिँ सानो बोर्ड बनिन्छ, यो ठाउँमा कुन कुन जनावर छ बाँच र बाँच्न देऊ भनेर त्यो टक्क बोर्डमा हरिण मृगहरूको पनि बोर्डहरू सबैमा हुन्छ।
रुखमा।
त्यो चाहिँ बाहिरको मान्छेहरूलाई अलि आकर्षक त्यसले।
अब यसो गर्नुपर्छ भाइ, यो काम गरिहाल्यो, यो अहिले यो जङ्गल अझै काम बाँकी छ होइन।
हजुर हजुर, थुप्रो छ काम।
एउटा काम गरौँ, त्यो आफै कलरफुल फ्लावर हुन्छ नि, पात पहेँलो रातो निलो छिरबिरे फ्लावर थाहा छ, यो बर्खामा त्यो अलि एक लाइन प्लान्टेसन गर्नु क्या, सिधा यसरी क्या, भनेको मतलब त्यो बुझ्यो कुरा।
हजुर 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 हजुर।
यो तिम्रो एरिया मूल
मेन मेरो त यो हो, तर माथिसम्म छ।
अहिले माथिसम्म जाउँ, माथि गरौँ, माथि गरौँ ल।
माथि पुगेर फर्केर आउनु आउँदैन?
यो दोकान यहाँ राखेको कसको दोकान?
ए
चौतारो तिमीले बनाएको? चौतारो तिमीले?
राम्रो देखिएछ यार,
हजुर,
यो राम्रो टुरिज्म सेन्टर भयो। अब
यो दुईवटा चौतारा 87 धामबाट दिनुभएको मलाई यता छेउको यो सडक विभागले।
यो माटो कसले यो कसले पुर्दैछ? सडक त्यसलाई पुरो लगाउँछ अझै पुरै।
हजुर,
यहाँ पनि चौतारो राख्नु छ।
यहाँ पनि चौतारा हुन्छ, मैले बनाउन दिइरहेछ,
राम्रो देखियो यार यो त।
यो त सेल्फी जोन हो।
सहयोगहरू आइरहेछ। जस मान्छे सोचे भन्दा पनि धेरै।
यसले आकर्षण गर्यो मान्छेलाई।
हो,
यो रङ ऊ एउटा रङ भएको राम्रो।
अनि चौतारा यता पनि बनिन्छ। यो सबै घारी फान्नु छ। अनि जहिले अब 7 बजीसम्म, 7:30 बजीसम्म चाहिँ म यहीँ जङ्गलमै हुन्छु।
यो शिव सतासी कति पर्छ?
यो 11 हो।
11
11 वार्ड हो।
डायमन्ड भाइहरूकै
ए भाइ, के अरे केशव, यसको एउटा सानो प्रमोट हानिदिए।
हजुर, हान्दैछु।
सुन भाइ, ऊ पनि ऊ हो, मिडिया हो, उसको तिमीले हानिदिने, यताको उसले हानिदिने, उल्टो उल्टो
हजुर हजुर, अघि हेरिसकेँ।
होइन, हाम्रो तिन चारचोटि भेट भएको छ, तिन चारचोटि भएको छ।
हानिदियो, उल्टो सन्टो हानिदियो। भेट भइसक्यो अस्ति नै। ल ल ठिक छ।
अनि अब यो छेउछेउमा अझै रिङहरू मैले डस्टबिनको लागि प्रयोग गर्दैछु। यहाँ दुईवटा ल्याएर राखिरहेको छु नि, फेरि आज अहिले पनि सायद आउँछु होला म गाडीमा हालेर
यसमा
सेल्फी जोनको सम्भावना बोकेको
कलरहरू गरेर यसरी राखिदिने रिङहरू।
सेल्फीको सानो सानो क्लिप, उसको डायमन्डको सानो क्लिप राख, मेरो एक लाइन राखिदेऊ, अर्कै गाउँको एक लाइन राख्नु, अनि त्यहाँ त यो सेल्फी निरीक्षण भयो नि त। अझै तिमी उतासम्म जानुपर्छ अझै।
ए म पुरै।
यो डिल छ नि, यसलाई पनि चौतारा बनाएर राख्ने यो डिललाई, किनभने यो डिल छ नि, यसलाई पनि फाँडेर सफा गरेर त्यहाँ बनाउनु।
हजुर, चौताराहरू यहाँ आउँछ, थुप्रो काम छ यहाँ। हजुर,
ए अब किनभने बाटो यहाँबाट जान्छ होइन,
यो उयो पारी त धनुषकोटी धाम हो नि कि कता?
होइन नि,
होइन यो त हङकङ
यता हङकङ बिबिक्यू
धनुषकोटी त
पार
पार्क।
माईदेखि पारी हो, हामी त 27
ए, यहाँ त होलसेल पो छ है।
अनि यहाँ पनि अझै कलर थपिन्छ, यहाँ चौतारा बनिन्छ, एउटा रिङ पनि आउँछ यहाँ।
त्यस्तै लोकेसन आयो कि।
यता चौतारा
यहाँ पनि म बनाइहाल्छु।
निकै घुम्न थालेछन् है मान्छे।
होइन,
होइन, यो त कहाँ छैन नि, मान्छे त धेरै हुन्छ नि।
मान्छे आउन थालिसक्नु भयो।
शनिबार पो हेर्नुपर्छ यहाँ।
शनिबार त रमाइलो हुन्छ।
न्यु इयरमा त झन् थुप्रो थियो होला है।
ए न्यु होइन थिएँ,
त्यतिखेर थिएन होला, यो बनाएको थिएन होला।
यो
ए बनाएको थियो।
बनाएको थियो मैले, न्यु इयरकै टार्गेट गरेर गरेको नि त।
ए अर्कै कमेन्ट, अर्कै कमेन्ट, यो माटो हाल्नु है यता, यो माटो हालेर अनि यो फेरि पकाउँछ,
हजुर ए यो त बनाउने रहेछ।
पुलै लान्छ यो साल, पुलै लान्छ यसले।
यहाँसम्म आएर रोकेको छु होइन, किन अरू काम भएकोले। अब यहाँ 87 धामलाई यहाँबाट दिन्छु भन्नुभएको छ कलर, मलाई दिनुभयो भने आएर दल दिन्छु त्यहाँ सबै। यता यहाँसम्म चाहिँ मैले गरेको छु, तर मेरो टार्गेट चाहिँ मुनि त्यो दुईपट्टि बाटो जोडिएकोबाट।
कति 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 किलोमिटर पऱ्यो यहाँदेखि उहाँ?
किलोमिटर त यहाँ 0
दुई अढाई
यो त जिरो,
भनेपछि
किलोमिटर छ।
यहाँ 87 धाम जिरो हो
दुई अढाई त्यस्तो
त्यस्तै छ होला,
यहाँ।
झिझिली 4 किलोमिटर छ, यो 4.5।
4.5 किलोमिटर।
साढे।
तिमी सुन, यहाँ मास्टर तिनवटा बनाउनु अघि हेरेछु भाइ केशव, अघि माथि तिनवटा हेरेछ नि,
हजुर
होइन, यो हाम्रो ठाउँ बनिने हो, काट्छ टेन्सन नमान्नु, जति पनि दिन्छु म।
तिन। अब जस्तै भाइले कोसिस गरेछ, तपाईँ यो हाम्रै त हो, कोही न कसैले सुरुवात गर्नु पर्थ्यो, अब उसले सुरुवात गर्यो।
हाम्रै त हो,
कन्सेप्ट पनि चाहियो मान्छेलाई, उसँग कन्सेप्ट थियो, त्यसलाई हामीले बढाउने, मेहनत गर्ने, कोसिस गर्ने, सबैजना लाग्नु पऱ्यो।
बढाउनु।
स्पट भयो, अब त्यस्तो तिनवटा स्पट बनायो भने एक्सक्लुसिभ हुन्छ।
हुन्छ,
त्यो हङकङ पार्कको वारी तलमाथि गयो।
त्यहाँ ठिक्क ठाउँ मैले हेरेको छु, राम्रो छ।
त्यसको बाँकी कामको चाहिँ नगर।
अरे काठमाडौँबाट मगाएको नि हौ।
एकछिन त्यो यही चाहिँ यसबाट चाहिँ तपाईँलाई रुख नकाट्नु भन्ने, रुख जोगाऊ भन्ने म्यासेज दिन्छ है, एकदम राम्रो छ। हाम्रो इटरीको साथीले चाहिँ ट्याटु हान्नुहुन्छ, उहाँले निशान आर्ट उहाँले नै गर्नुभएको। अनि मैले चाहिँ यो रुखलाई चाहिँ माथि जेसिबीमा चाहिँ चढेर काटिदिएर अनि यो चाहिँ लड्छ कि भनेर काटेर फेरि कलर गरिदिनु पऱ्यो भन्ने सोचेको।
यसमा चाहिँ खिच्नु पर्ला हौ दाइसँग एउटा नि, यो यतापट्टिबाट दाइ।
यहाँ छ एकजना है, यहाँ दुईजना यहाँ हुनुहुन्छ पर, यहाँबाट खिच्नु न, यहाँ त दामी छ, लु आउनु त।
आफ्नोबाट नि खिच्ने। यहाँबाट भेट्छ, यहाँबाट
यहाँबाट टक्क है, पर्दैन यहीँबाट हुन्छ त्यहाँ।
यो चाहिँ के गरेको अरे?
यहाँ चाहिँ आशिकी फिल्मको होला।
ल ए छाता है त्यो।
अहिले बल्ल बुझ्यो उसलाई। लु त दुईजनाको राम्रो निकाल्नु।
ल।
पुरै 87 धामसम्मै जाने योजना हो यो।
यहाँ यसो घुमाऊ होइन गर्नुभएको छ, त्यो कोसिस हेऱ्यौँ। अब धेरै साथीहरूको साथ सहयोग रहेछ, उसले प्रयत्न गर्दैछ भाइले। त्यसका निम्ति अब हामी पनि मतलब हामीले यही लेभलको कन्सेप्ट डेभलप गर्नका निम्ति हामी सोचिरहेको थियौँ, तर कोही न कोही अभियन्ता चाहिन्छ। जस्तै माथि सदाशी धाममा त्यहाँ गोलोक गौशाला निर्माण गर्ने गरी त्यहाँ हाम्रो नन्दकिशोर भारद्वाजजी हुनुहुन्छ, त्यो माथिल्लो क्षेत्रमा उहाँ हुनुहुन्छ। बिचमा पूर्वपट्टि हङकङबाट केही साथीहरूको सहभागितामा त्यहाँ पिकनिक स्पट बन्दैछ। र अब यो बाटो जुन हामीले कालो पत्थर निर्माण गऱ्यौँ, यो कालो पत्थर निर्माण गरेपछि यो क्षेत्रलाई अलिक आकर्षक, अलिकति पर्यटकहरूले लोभ्याउने गरी भाइहरूले प्रयास गर्नुभएको छ। विशेष गरी डायमन्ड कार्की भाइलाई धन्यवाद दिन चाहन्छु। र यो प्रयासले सार्थकता पाउनेछ, यसमा हामी जोडिन्छौँ र अरू धेरै साथीहरू जोडिनलाई म अनुरोध गर्छु। धन्यवाद।